हेलो, स्पेसल्ली हामी आज यो प्रिस्ट्रेस ब्रिजको गर्डरहरू अनि स्ल्याब लगायत ढलान कसरी गर्नुपर्छ भनेर अलिकति हेर्न गइराखेका छौँ। यसमा यो तल हामीले टेन्डम वायरहरूको यसरी राखेको हुन्छ। तल एबुटमेन्ट बनिसकेपछि त्यसमा भर्खरै ढलान भएको यो हाम्रो क्रस गर्डर हो। अरू नर्मल आरसिसी ब्रिज र यसमा चाहिँ धेरै फरकहरू हुँदो रहेछ। यहाँ यो रडहरू, यो क्रस बिमहरूको, मेन क्रस गर्डरहरूको टेपर्ड सेक्सनबाट 10-20 गरेर को रडहरू मात्रै युज भइरहेको छ। अनि मिक्स डिजाइन अनुसार हामीले गरिराखेका छौँ। यसको हाम्रो यो क्रस गर्डरहरूको रडको राखेको तरिकाहरू हो। अनि त्यस पछाडि यो अहिले हाम्रो रोल्पा दिबाङको कान्छी खोलाको पुल बनिराखेको छ। यहाँको एउटा यो सेप टाइपको रडहरू पनि युज भइराखेको छ। पछाडि यहाँ तल बियरिङ प्याडहरू बनाएको छ। यो बियरिङमा म अस्ति एकदमै मलाई पनि त्यति धेरै आइडिया थिएन। अनि यो साइडमा स्टोपरहरू को रडहरू पनि यसरी राखिराखेको पर्दो रहेछ। अनि यो यसमा डिजाइन हेरिकन तल यसमा यिनीहरूले केराको गोदा युज गरिराखेको छ पिन राख्नलाई। खासमा यो चाहिँ हामीले पहिले नै गर्नुपर्दो रहेछ। अब हामीले त्यही अनुसार सिकिराखेका छौँ। यसमा हजुरहरूले पनि बियरिङ प्याडहरू बनाउँदाखेरि यसरी नबनाइकन पिन चाहिँ पहिले राखिदिनु राम्रो हुँदो रहेछ। बियरिङहरू फिक्स गरेर मात्र गर्नुहोला। मिक्स डिजाइन अनुसार भाइब्रेसन राम्ररी नै लगाएको छ। दुईवटा मिक्सर मेसिनहरू युज भइरहेको छ। रेसियो एकदमै कन्ट्रोल भएको छ। प्रिस्ट्रेस भएको कारणले गर्दाखेरि तल दाङतिर यताउतातिर चाहिँ आरएफसीको बाट युज हुँदो रहेछ। हामीलाई अलिकति गाह्रो परिरहेछ यहाँ म्यानुअली गर्दाखेरि, तैपनि हामीले गर्डरहरूको हेर्नु त रडको एलाइनमेन्टदेखि लिएर तल यहाँ प्याराबोलिकमा राख्नु पर्दो रहेछ तलको टेन्डम रड चाहिँ।